हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म चाहिँ गाउँ जान लागिरहेको छु दसैँको लागि। टिका चाहिँ हिजो हो, तर यहाँ काम विशेषले म जान पाएको थिइनँ, आज चाहिँ जान लाग्यो। अहिले चाहिँ ठ्याक्कै 6:16 भइरह, अब म एकछिनमा निक्लिन्छु।
सो गाइज, म चाहिँ अब निक्लिन लागेँ। बाइक साइकको वार्मअप हुँदैछ, अब बाइक पनि निकाल्नु पर्यो। ल ल गएँ है त, ल बाई।
ठाउँ ठाउँ बस्दै फोन गर्दै है, मास्क हाल।
बाई। ल ल ल बाई है। ल गाइज, म चाहिँ यहाँबाट निक्लेँ होइन घरबाट। अहिले चाहिँ 6 बजेर 25 मिनट गइरह। अब हेरौँ कति बेला पुगिन्छ। गोर्खा गएको भ्लग मैले पहिला नि बनाउनु त बनाइसकेको छु होइन, तर अब यसपालिको दसैँ भाइब्स कतिको बाँकी रहेछ भन्न पऱ्यो। अब लाग्न त लागेर नि सकिसक्यो दसैँ त। अब फुलपाती अष्टमी दिनै जान पाए भए दसैँ भाइब्सहरू पुरै देखाउनुहुन्थ्यो गाउँको सबै थोक। अब यसपालि अलिक जान पाइएन, यता अलिक काम परेर। सो आज चाहिँ अब म जाँदैछु टिकाको भोलिपल्ट। अब मेरो मामा घर भन्नाले अब पाजु घर, मामा घरहरू मावली सब उतै गोर्खातिरै हो। अब घरतिरको अङ्कलहरू अजाहरू सबै उतै हुनुहुन्छ। त्यही भएर म आज चाहिँ अब बुवा मम्मी पनि अहिले जान नपाउने हुनुभयो अहिले यसपालिको लागि, अहिलेलाई अलिक पछि मात्र भ्याउनुहुन्छ होला। त्यही भएर अहिले म चाहिँ गएर टिका सिका सबैको हातबाट थापिदिइहालौँ भन्ने सोचेर म चाहिँ हिँडेको। सो या let's go. यता त भ्यालीभित्र त यो नर्मल डे जस्तै लाग्छ। जब थानकोट कटिन्छ नि त्यसपछि त्यहाँको त्यो रमणीय प्राकृतिक दृश्यहरू हेर्दै अगाडि बढ्नुको मजा कहाँ हुन त खोजेर पाइन्छ भने त्यही गएर हेरेपछि बल्ल बुझिन्छ क्या कस्तो रमाइलो हुन्छ भन्ने कुरो चाहिँ नि। त्यही भएर अब म चाहिँ थानकोट पुग्न लागिसकेँ। अब भ्लग धेरै खिचेर पनि पछि एडिट गर्ने बेलामा झ्याउ हुन्छ भनेर मैले चाहिँ ठ्याक ठ्याक ठाम ठामको मात्र खिच्न थालेको छु आजकल चाहिँ। पहिला चाहिँ म चाहिँ पुरै सर्र खिचिदिन्थेँ क्या, अनि जब अनि एडिट गर्ने बेला आयो यो पनि हालौँ जस्तो लाग्ने, त्यो पनि हालौँ जस्तो लाग्ने, अनि त्यसपछि गाह्रो हुने। त्यही भएर अब चाहिँ मैले एकदम सिक्दैछु बिस्तारै बिस्तारै, टक्क ठाउँ ठाउँको अलि हाल्नुपर्ने ठाउँ भएको जस्तो ठाउँहरूको मात्र हाल्ने, जहाँपातीको नहाल्ने, नखिच्ने पनि, त्यो भनेर मैले जानेको छु अहिलेको लागि चाहिँ। ल गाइज, फाइनल्ली म चाहिँ नागढुङ्गाको चेकपोस्ट आइपुगेँ, थानकोट भनौँ न। यहाँबाट चाहिँ अब असली जर्नीको सुरुवात हुन्छ। गाह्रो। अब क्यामेराले भन्नाले मोबाइलले कतिको स्टेबल खिचिरहेको त्यो चाहिँ मैले अलि थाहा पाउन सकिनँ हालको लागि। ल यो हो नि त भ्यू, यो हो नि त। अझ तल तलको राम्रोसँग देखेन घामले टल्केर गर्दाखेरि। यो हो नि त भ्यू, सर हेर्नु त कस्तो दामी भ्यू छ, मजा छुट्टै छ क्या गाइज, मजा छुट्टै छ। नौबिसेसम्म चाहिँ बिस्तारै बिस्तारै नै जानुपर्छ, किनभने त्यहाँसम्म भनेको अलिकति बाटो नि अलि त्यति राम्रो छैन। त्यहाँबाट उता चाहिँ बाटो अलि राम्रो छ यताको तुलनामा, त्यही भएर त्यता चाहिँ अलि हल्का फुल्का अलिकति स्पिड बढाउन सकिन्छ। That's all. So guys, म चाहिँ भर्खरै नौबिसे आइपुगेँ कि। अहिले चाहिँ ठ्याक्कै 7 बज्यो। यहाँबाट हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढी नै रहन्छ होइन। अब अरू भने त्यस्तै हो, हामी भने यस्तै हो, चिलपारामा जाने हो। यो मा अगाडि फ्रन्टको ब्रेकले खासै काम गरे जस्तो लाग्यो होइन क्या। अब रियल जर्नी चाहिँ यहाँबाट स्टार्ट हुन्छ है गाइज। ओइ।
ए मा, म के पागल हो क्या, म थुक्क, म त पागल हुनु लागेको छु नि गाइज। मोबाइललाई चाहिँ यहाँ हेलमेटमा राखेर अनि गोजी गोजीमा छामेर अनि ल घरमा छुटेर क्या हो भन्नु ओइसम्म भनेर त्यहाँ दिमाग पनि कहाँ गएको क्या तेरो राजने, पागल हुनु जस्तो फिल भयो नि त मलाई त गाइज। ए तेरिका लास्टै भयो गाइज, म त आफै एकछिन त वो के जस्तो भइरहेको क्या, त्यस्तो हुँदो रहेछ है। ल म तपाईँहरूलाई अब एकछिनमा भेट्छु है त, यस्तै हो बाटो, यस्तै हो है त।
I was angry before, but I circled the drain in my mind. I can't find. Don't let the sun go down. Don't let the sun go down.
ल गाइज, म तपाईँहरूलाई एकछिनमा भेट्छु। अब कता आइपुगे पनि मलाई केही थाहा पत्तो छैन, बस गएको गइ मात्र गरिरहेको छु। अब खैरेनीतिर पुगेर तपाईँहरूलाई भेट्छु मलाई है त।
And I've been chilling, watching the ocean with you. Baby, up with a slow motion crew. And we up in our clouds when people change, but not us. And we just chilling, kicking it, kissed by the sun. Could be soaked to the skin in the mall soon. I know she got the good vibes when seasons change, but we're the same. Even if I lost all my money, the zero runs deep, honey.
जय मनोकामनामा रक्षा गर्नुहोस् मेरो फ्यामिलीको, मेरो सब्सक्राइबरहरूको, मेरो आफन्तजनहरूको, मेरो साथीभाइहरूको सबको रक्षा गर्नुहोस् है मनोकामनामै। यहीँबाट तपाईँलाई दर्शन भयो, माथि दर्शन गर्न पछि आउँला। ल गाइस, म चाहिँ कुरिन्टार आइपुगेँ। झन्डै झन्डै त्यहाँ ऊबाट अहिले चाहिँ 8:30 भइरह, 8:30मै म कुरिन्टार आइपुगेँ भनेपछि म त 10 बजीतिर त घरै पुग्छु क्या हो, 10 बजीतिर घरै पुग्छु जस्तो छ। र अब एकछिनमा भेटौँला है त गाइज, यताबाट बाटो खासै राम्रो छैन। सो हेलो गाइज, म चाहिँ अहिले मुग्लिन आइपुगिसकेँ। अहिले चाहिँ 8 बजेर 27 मिनट गइरहेछ, भनेपछि म ठ्याक्कै 7 बजे भनेपछि 1.5 घन्टामा म मुग्लिन आइपुगेँ नौबिसेबाट। घरबाट चाहिँ 2 घन्टा लाग्यो मुग्लिन आइपुग्न। अब यहाँबाट खैरेनी, खैरेनीबाट गोर्खा, धेरै छैन। यो पुलसम्म म तपाईँहरूलाई सट्ट देखाइदिन्छु होइन। ल यो चाहिँ नि पुल भयो मुगलिनको होइन, दामी छ नि होइन गाइज। खोला हेर्नुहोस् खोला। म चाहिँ यहाँनिर रोकेर एउटा फोटो पनि खिच्न चाहेँ। हेलो गाइज, म चाहिँ अहिले मुगलिन आइपुगिसकेँ। देख्न सक्नुहुन्छ मुगलिनको पुल खोला होइन। खोला तपाईँहरू भ्यू देखाइदिन्छु म अझै पनि। ल गाइज, हामी चाहिँ अहिले ऐना पार्क भन्ने ठाउँमा आइपुग्यौँ। This is Aina park होइन। म हजुरहरूलाई ऐना पार्क देखाइदिन्छु। ओ अस्ति नैको झर्ना सुकेर अहिले यति सानो भएर रहेछ। अस्ति नै मैले देखाएको थिएँ नि, त्यो ठुलो झर्ना चाहिँ सुकेर यति सानो भएर रहेछ है गाइज। अहिले चाहिँ के भित्र पसिरहने यार यस्तो सानो झर्नामा त। लागौँ बाटो। ल गाइज, म चाहिँ अब खैरेनी आइपुगेँ। खैरेनीबाट म राइट लागिसकेँ गोर्खा बजारतर्फ। अहिले चाहिँ ठ्याक्कै 8 बजेर 40 मिनट गएछ। म धेरै ठाउँमा एक ठाउँमा नि बसिनँ भन्दा नि भयो, त्यही मुगलिन आएर एकछिन बसेँ जस्तो गरेर खासै थकाइ पनि लागेन। बिहानमा फ्रेसमा सर्र चलाउँदाखेरि मजा आयो, चलाउँदै आइयो, खासै थकाइ पनि लागेको थिएन, ज्यान पनि दुखेको थिएन। त्यही भएर अब म सिधै तपाईँहरूलाई गोर्खा बजार पुगेर भेट्छु है त गाइज। केही रमणीय देख्यो भने भेटौँला, नत्र सिधै गोर्खा बजार है त। गाइज बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, लास्टै कुहिरी मण्डल छ है। म चाहिँ यहाँमा हेर्नु त ल, बाटै देखेको छैन भाइ, हेट यस्तो नि हुन्छ। यो त अलिकति नाइन्साफी हो क्या। नाइन्साफी हो गया रे, ढिलो हुने भयो यो हुस्सुले गर्दा। म अगाडिबाट आएको नआएकै देखेकै होइन, अब कसरी अब चलाउनु भने। त्यस्तोमा रिस्क लिनु पनि राम्रो होइन, हामी रिस्क लिन चाहन्नौँ। कस्तो विधि हुस्सु हो त छ्या। सो गाइज, गोर्खा बजार भन्ने ठाउँ चाहिँ यही हो होइन। यो शहीद गेट भयो, शहीद स्मृति गेट। यो गेटबाट छिर्ने बित्तिकै हामी चाहिँ राइट लाग्नुपर्छ होइन।
गाह्रो छ। बाई रोडको बाटोमा धुलो उडाउँदै भने जस्तो अब त यस्तो छ बाटो, के गर्नु अब। अस्तिचोटि आउँदा हिलो हिलो भएर डुब्दै जान परेको थियो, अब धुलोमा पुरा हराउँदै जानुपर्छ। गाह्रो छ गाउँको बाटोमा हिँड्न गाह्रो छ। अघि हुन जम्मा 19 किलोमिटर हो, वास्तवमा भन्नु भने 15 मिनट 20 मिनटको बाटो हो 19 किलोमिटर, तर हामीलाई लाग्छ कति भन्दाखेरि आधा घन्टा 45 मिनट, अझ स्लोली गयो भने त्योभन्दा नि बढी गाह्रो हुन्छ। सो गाइज म चाहिँ अब झिङ्गटे भन्ने ठाउँमा आइपुग्न लागेँ बिस्तारै। ल गाइज म चाहिँ अब ठ्याक्कै झिङ्गाटे।
बिहानै आइपुग्यो त्यो त राजन।
हजुर म 6:30 हिँडेको थिएँ।
बिहानै आइपुग्यो त्यो त। तिमी त अनि 5 बजी उठ्यौ भन्ने कुरा चाहिँ एकदम मार्केटमा होला।
कसले कसले भने, कसले भने?
9:30मा आइपुगेको थियौँ तिमीभन्दा
आज छिटै आइपुग्यो यार।
पुरा मार्केटतिर त्यस्तै हो।
सो गाइज म चाहिँ अहिले झिङ्गाटे कटिसकेँ, केटाहरू अगाडि गइसके मेरो, म चाहिँ अब पछि पछि छु। यसको अब सिधै घर पुगेपछि घरको माहौल देखाउँला है त तपाईँहरूलाई म। बाटो चाहिँ हल्का अफरोडै छ, बट it's okay. ल गएँ म। ल अघिल्लोचोटिमा गाउँ आउँदा चाहिँ यहाँनिर लास्टै हिलो थियो क्या, यत्तिको लास्टै हिलो थियो। अहिले चाहिँ यत्तिको भएर रहेछ सुकेर हल्का खनेर नि बनानी भन्थ्यो। अब 5 मिनटमा म घर पुग्छु, त्यसपछि यो भ्लग यत्तिकै इन्डिङ हुन्छ। ल म चाहिँ घर आइपुगेँ है guys, finally. Finally at home है त। तल आएर चाहिँ मेरो घर भयो, विजय भेना चाहिँ यहीँ हुनुहुन्छ मेरो।
हेलो, मेरो भाइ चाहिँ भर्खर आइपुग्यो कालिम्पोङबाट।
आइया ल आजको लागि चाहिँ अब यति नै।